आज पनि अर्को भिडियो लिएर आएको छु, अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। आजको विशेष श्रृङ्खलामा मैले तपाईलाई अत्यन्तै यो जुन व्यक्तिहरू डराउने, तर्सने, भूत प्रेतले दुःख दिने, कुनै तपाईँ जङ्गलको यात्रा गर्दै हुनुहुन्छ, कुनै शमशान घाटको यात्रा गर्दै हुनुहुन्छ, कुनै खौलाको यात्रा गर्दै हुनुहुन्छ, तपाईँ कुनै रातिको यात्रा गर्दै हुनुहुन्छ र तपाईँलाई डर पनि लाग्छ, कुनै भूत प्रेत पिशाच मरिडाइना डङ्किना बाघ सर्प आदि भिक्षुहरू नराम्रा चिजहरू जङ्गलमा रहेका यस्ता चिजहरूले दुःख दिन्छ कि भन्ने एक्लो हुनुहुन्छ, एक्लै यात्रा गर्दै हुनुहुन्छ भने एउटा उपाय गर्नुहोस्, तपाईँको भाग्यमा कुनै प्रकारको दोष लाग्ने छैन। भूत प्रेतहरू टाढा भाग्छन्, जङ्गली जानवरहरू टाढा भाग्छन् र तपाईँलाई यो कुनै प्रकारको डर पनि लाग्दैन, तपाईँको पूर्ण रूपमा रक्षा गर्छ भनेर बताइएको छ। र म विशेष गरेर पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खला यहाँ महत्त्वपूर्ण छ, त्यो टिप्सलाई बताउँदैछु। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। के हो त यस्तो उपाय भन्दाखेरि तपाईँले 3वटा लङ लिनुहोला, एउटा रातो कपडा लिनुहोला। तपाईँ कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ, विदेश यात्रामा त अब अलिकति लामो कुरा हो, विदेशको यात्रामा भन्दा पनि नेपालभित्रमा यदि तपाईँ कहीँ गर्दै हुनुहुन्छ, त्यस्तो ठाउँ डरलाग्दो ठाउँमा जाँदै हुनुहुन्छ भने यो टिप्स तपाईँको लागि सिद्धकारी हुनेछ, एकदमै प्रभावकारी हुनेछ। तपाईँले 3वटा लङ, फुल नभाँचिएको लङ या 7वटा लङ या 5वटा लङ, 3 5 7 कुनै पनि फुल नभाँचिएको एकदमै राम्रो फ्रेस लङहरू सकेसम्म लिनुहोला र एउटा रातो कपडा लिनुहोला। त्यसलाई चाहिँ तपाईँले 21 पटक ओम श्री हनुमते नमः हातमा लिनुहोला। ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः। अनि त्यसलाई चाहिँ रातो एउटा कपडामा, शुद्ध कपडामा गाँठो पार्नुहोला र आफ्नो पाखुरामा बाँधेर या तपाईँले आफ्नो पकेटमा राखेर जानुहोस्। र तपाईँ त्यो काम गरिसकेपछि भोलिपल्ट 5 दिन 7 दिन कसैको घरमा जाँदै हुनुहुन्छ, कसैलाई त त्यस्तो नजर लाग्ने समस्या छ, 10 दिनपछि फर्कनु होला। घरमा नआउँदै तपाईँले कुनै घरभन्दा 1-2 किलोमिटर अलिकति परपट्टि या 1 किलोमिटर अलिकति परपट्टि त्यसलाई भाँचेर उतै फालिदिनुहोस् र पछाडि फर्केर नहेर्नु होला अनि घर आउनु होला। कहिल्यै पनि केही चिजले तपाईँलाई न रोग, न बिमार, न कुनै भूत प्रेत, कुनै प्रकारको दोष लाग्ने छैन। यो कार्यहरू एकदमै सिद्धिकारक छ, यो सबैजनाले गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। फेरि यस्तै यस्तै प्रकारको टिप्स भिडियोहरूमा म तपाईँसँग उपस्थित हुनेछु। जय माताजी।